राष्ट्रिय क्रिकेटमा नेपाललाई ऐतिहासिक युएई विरुद्ध वनडे तथा सिरिजमा समान 2-1ले विजयी। भेनेजुएलाको राजनीतिक घटनाक्रमलाई लिएर सरकार र नेकपा अध्यक्षद्वारा जारी विज्ञप्तिप्रति प्रमुख प्रतिपक्षी कंग्रेसको आपत्ति। संवैधानिक आयोगको अध्यक्षमा गरिएको सिफारिसप्रति लिखित असन्तुष्टि जनाउँदै सुनवाई समिति बैठक बहिष्कार। विकास निर्माण आयोजनामा देखिएका बेथिति तत्काल हटाउन अख्तियारद्वारा सरकारको ध्यानाकर्षण। सरकारी आयोजनाको काममा भइरहेको भ्रष्टाचार र ढिलाइ अक्षम्य रहेको भनाई। एक वर्षभित्र काम सक्नुपर्ने शर्त। 4G विस्तारका लागि चीनका दुई कम्पनीसँग सम्झौता। 65 लाख क्षमताको 4G LTE विस्तार हुने। र भेनेजुएलामा जारी सङ्कट समाधानका लागि अमेरिकाले आर्थिक एवं मानवीय सहयोग उपलब्ध गराउने मडुरोद्वारा सहयोग घोषणा। नमस्कार, कान्ति डायरीका साथमा साथी बासु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
नेपालले युएईसँगको ऐतिहासिक एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खलाको जितलाई 2020मा पनि निरन्तरता दिएको छ। आइसिसी एकाडेमी ओभलमा हिजो युएईलाई 14 रनले पराजित गरेपछि नेपाल पहिलोपटक 2020 श्रृङ्खला जित्न सफल भयो। नेपालले युएईसँगको एक दिवसीय अन्तर्राष्ट्रिय श्रृङ्खला 2-1ले जितेको थियो। त्यसमा जस्तै पहिलो खेल हारेको नेपालले 2020 श्रृङ्खला पनि 2-1ले 20मा पनि पहिलो खेलमा नेपाल 21 रनले हारेको थियो। बाँकी दुई खेलमा नेपाल उत्कृष्ट रह्यो। कप्तान पारसले टिमको प्रयास गरे र आफ्नो भावना लुकाउन असमर्थ रहे। पारसले भने, हामीले पछिल्लो केही साता एक टिमका रूपमा शानदार खेल्यौं। खेलाडीहरूले उत्कृष्ट खेलेर टिमका लागि सही समयमा महत्त्वपूर्ण योगदान दिए। आजको खेलमा फिल्डिङ अप्रत्याशित थियो। खेलाडीहरूले एउटा आकार लिएका छन् र हामी आगामी दिनमा पनि जितको श्रृङ्खलालाई जारी राख्न चाहन्छौँ। नेपालले 2020 श्रृङ्खला तेस्रो पटक खेलेको हो। 2014मा हङकङसँग 3 खेलको श्रृङ्खला वर्षाका कारण एक खेल मात्र सम्भव भएको थियो। त्यसमा नेपाल पराजित भएको थियो। 2015मा नेपालले नेदरल्यान्ड्समा गएर 4 खेलको श्रृङ्खला खेल्दा 3-1 को पराजय बेहोरेको थियो। वर्षाले प्रभावित भएपछि तेस्रो तथा निर्णायक खेल 10 ओभरमा छुट्याइएको थियो। टस जितेर पहिले ब्याटिङको निम्तो पाएपछि पारस, सन्दीप जोरा र विनोद भण्डारीको केही उत्कृष्ट प्रहारको सहयोगमा नेपालले 8 विकेट गुमाएर 104 रन बनायो। युएई सुरुवाती 5 ओभरमा सहज अवस्थामा थियो। त्यसपछि नेपाली बलरहरू लयमा फर्कँदा घरेलु टोलीले 8 विकेट गुमाएर 90 रन मात्र जोड्न सक्यो, जब उनीहरू 3 विकेट गुमाएर 73 रनको अवस्थामा थिए। उच्च लयमा रहेको युएईका ब्याट्सम्यान साइमन अनबरलाई आउट गरेपछि खेल नेपालको पक्षमा देखियो। अनबरलाई आउट गर्न ज्ञानेन्द्र मल्ल गरे। 8औं ओभरमा करण केसीले मात्र 3 रन खर्चेर 2 विकेट लिए। अर्को ओभरमा ज्ञानेन्द्र पुनः फिल्डिङमा शानदार बने। अविनाश बोहराको बलमा मोहम्मद बोता 11 रनमा आउट भए। अन्तिम ओभरमा ललित नारायण राजवंशीले पहिलो 2 बलमा 2 विकेट झारे। चन्दन गापोइल रिजुवनलाई ज्ञानेन्द्रले डाइभिङ क्याच मार्फत 2 रनमा आउट गरे। अमिर हयतलाई पारसले रनिङ ब्याक क्याच मार्फत आउट गरे। नेपालका ब्याटिङ कन्सल्ट्यान्ट उमेश पटवालले ज्ञानेन्द्रको पूरा प्रशंसा गरिरहेका थिए। पटवालले थपे, करणले म्यान अफ the match जिते, तर हाम्रा लागि ज्ञानेन्द्रले खेल जिताए। खेलाडीहरूले प्रशिक्षणका क्रममा जे काम गरेका थिए त्यसमा धेरै खेलको कुन परिस्थिति के गर्ने भन्ने बारे उनीहरू स्पष्ट छन्। युएईका अनवरले सर्वाधिक 30 रन जोडे। ओपनिङ ब्याट्सम्यान गुलाम सब्बरले 15 बलमा 3 चौका र 1 छक्कासहित 25 रन बनाए। करण केसीले 2 ओभरमा 13 रन खर्चेर 2 विकेट लिए। अविनाश र ललितले पनि 2 विकेट लिँदा समान 16 रन खर्चिए। यसअघि युएईका कप्तान मोहम्मद नाभिदले पवन सर्लाफलाई आउट गर्दै पहिलो ओभर मेडन राखेका थिए। 21 रनमा 3 विकेटको अवस्थामा पारसले जोरासँग मिलेर इनिङ उकास्ने प्रयास गरेका थिए। पारसले 14 बलमा 4 चौका र 1 छक्काको सहयोगमा 29 रन बनाए। त्यसपछि आएका विनोद भण्डारीले सन्दीपसँग मिलेर 37 रनको साझेदारी गरे। Avinash man of the match series चुनिए। पारसले आफ्ना खेलाडीलाई अझै राम्रो गर्न सुझाएका।
प्रमुख प्रतिपक्षी कंग्रेसले भेनेजुएलाको राजनैतिक घटनाक्रमलाई लिएर सरकार र नेकपा अध्यक्ष पुष्पकमल दाहालले जारी गरेको विज्ञप्तिप्रति आपत्ति जनाएको छ। कंग्रेस संसदीय दलको हिजोको बैठकले दाहाल र सरकार स्वयंको विज्ञप्ति अपरिपक्व र राष्ट्रिय स्वार्थ विपरीत रहेको ठहर गरेको छ। नेपालको राष्ट्रिय स्वार्थ विपरीत रहेको निर्णय गर्दै बैठकको निर्णयमा थपिएको छ। नेपालको खासै कुनै उल्लेखनीय सम्बन्ध नरहेको देश भेनेजुएलाको राजनैतिक घटनाक्रममा सत्तारूढ कम्युनिस्ट पार्टीका अध्यक्ष र सरकार स्वयंले दिएको विज्ञप्ति अपरिपक्व होइन। यस्तो असंवेदनशील, अपरिपक्व र राष्ट्रिय स्वार्थप्रति उदासीन कार्यप्रति कंग्रेस आपत्ति प्रकट गर्दछ। सरकारको धारणा समेत अध्यक्ष दाहालकै विज्ञप्तिलाई बल पुग्ने गरी आएको जनाउँदै कंग्रेसले नेपाल र अमेरिका बीच चिसिएको सम्बन्धले विकास र पूर्वाधार निर्माणमा असर पुग्ने बताएको छ। यसैबीच कंग्रेसले डाक्टर गोविन्द केसीसँग सरकारको सम्झौता अनुसार चिकित्सा शिक्षा विधेयक सच्याउने मुद्दा नछाड्ने भएको छ। संसद अवरोध खुलाए पनि यो मुद्दालाई राजनीतिक रूपमा स्थापित गराउने पार्टीको निर्णय छ।
यस्तै कंग्रेसले 5 संवैधानिक आयोगको अध्यक्षमा गरिएको सिफारिसप्रति पनि लिखित असहमति राख्दै संसदको सुनवाई समिति बैठक बहिष्कार गरेको छ। प्रमुख प्रतिपक्षी नेता शेरबहादुर देउवाको अनुपस्थितिमा बसेको संवैधानिक परिषद बैठकबाट गरिएको सिफारिस संविधान विपरीत रहेकाले सुनवाई गर्न नमिल्ने जिकिर गर्दै कंग्रेस सांसदले हिजो बैठक बहिष्कार गरेका हुन्। उनीहरूले समितिले सिफारिसको निर्णयको कागजात मगाएर छानबिन गर्नुपर्ने माग गरेका छन्। कंग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीले प्रतिपक्षी नेताको सहभागिता बिना परिषद बैठकले गरेका निर्णय मान्य नहुने धारणा राख्नु भएको थियो। उहाँले भन्नुभयो, प्रतिपक्षीको अस्तित्वलाई सरकारले स्वीकार गर्नुपर्छ। संवैधानिक परिषदको बैठकबाट प्रतिपक्षी नेताको सहभागिता बिना नियुक्ति सिफारिस गर्ने निर्णय भएको छ। पहिला त्यसको कागजात मगाएर हेरौँ। सभापति लक्ष्मणलाल कर्णले सिफारिस गरिएका 5 जनाको नाममा सुनवाई सुरु गर्न 10 दिन समय दिएर उजुरी आह्वान गर्न प्रस्ताव गर्दै त्यस बीचमै कंग्रेसको मागबारे छलफल गर्न सकिने धारणा राख्नुभयो। उहाँले भन्नुभयो, उजुरी आह्वान गरेर जाउँ, 10 दिनको समय छ, यस बीचमा छलफल गर्न सकिन्छ। त्यसपछि समितिमा रहेका कंग्रेसका सांसदहरू कार्की सहित जितेन्द्र देव र पुष्पा भूषालले 5 आयोगका अध्यक्ष सिफारिसको निर्णयप्रति लिखित असहमति बुझाएर बैठक बहिष्कार गरेका थिए। कंग्रेसको असहमतिकै बीच समितिले प्रस्तावित 5 अध्यक्षका नाममा सुनवाई सुरु गर्न उजुरी आह्वान गरेको छ। संवैधानिक परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगको अध्यक्षमा बालनन्द पौडेल, राष्ट्रिय समावेशी आयोगमा सन्तराज सुवेदी, थारू आयोगमा विष्णु कुमार चौधरी, मधेसी आयोगमा विजय कुमार दत्त र मुस्लिम आयोगमा समीम अन्सारीको नाम सिफारिस गरेको थियो।
खानेपानी तथा सरसफाई मन्त्री इटालियन कम्पनी सीएमसीलाई ठेक्का रद्द गरेको पत्र पठाउन बाँकी रहे पनि 14 दिने म्यादभित्र उपस्थित नभए करार स्वतः रद्द भएको मेलम्ची आयोजनाका प्रमुख सूर्यप्रसाद कँडेलले बताउनुभयो। कँडेलले भन्नुभयो, टेन्डरको अन्तर्राष्ट्रिय नियमअनुसार 14 दिनभित्र औपचारिक सूचना दिनुपर्ने हुन्छ। दिएको समयभित्र उपस्थित नभएपछि अब ठेक्का रद्द गरे जस्तै हो। ठेक्का रद्द गरेको पत्र पठाउँछौँ। ठेक्का रद्द भएपछि स्थानीय ठेकेदारबाट काम गराउन कानुनी बाटो खुलेको उहाँको भनाइ छ। अब स्थानीय ठेकेदारलाई नै काममा लगाउन कानुनी प्रक्रिया अघि बढाउने बारे छलफल भइरहेको उहाँको भनाइ छ। उहाँले भन्नुभयो, 97% काम सकिएको छ। मन्त्री परिषदबाट निर्णय गराएका काम अघि बढाउने बारे छलफल जारी छ। नयाँ प्रक्रियाबाट जाँदा बढी समय लाग्छ। सकभर छोटो कानुनी प्रक्रिया अपनाउने बारे हामीले छलफल गरिरहेका छौँ। मौजुदा सप्लायर्स तथा भेन्डरलाई नै प्रयोग गरी चाँडो भन्दा चाँडो 3-4 महिना पानी डाइभर्सन गरी ल्याउने गरी छलफल भइरहेको उहाँको भनाइ छ। भुइँ ढलान 410 मिटर, रक सपोर्ट 559 मिटर लगायतका काम बाँकी रहेको छ। उहाँका अनुसार गेट जडान, एक भेन्ट सफ्ट अनुगमन संयन्त्र जडान र पाइप फिटिङ जडान लगायतका काम पनि बाँकी रहेका छन्। मन्त्रालयका प्रवक्ता शङ्कर प्रसाद सुवेदीले भन्नुभयो, काम त धेरै बाँकी छैन, कुनै प्रतिक्रिया नदिएपछि औपचारिक रूपमा ठेक्का भङ्ग सरह नै भएको हो। आर्थिक रूपमा टाट पल्टेको घोषणा गर्दै सीएमसीले 1.5 महिना काम गर्न नसक्ने घोषणा गरेको थियो।
पानी जहाज चलाउन सरकारले रोडम्याप बनाएर छलफल सुरु गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले प्राविधिक तयारी, रोडम्याप र सहकारी संयोजनबारे हिजो प्रधानमन्त्री कार्यालयका सचिव सरकारवाला मन्त्रालयका अधिकारीसँग छलफल गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकको समृद्धि र विकासका लागि रेलवे र वाटरवे गेम चेन्जर हुने भन्दै रेल र पानी जहाज चलाएरै छाड्ने पटक पटक प्रतिबद्धता जनाउनु भएको छ। मन्त्रालयको योजना अनुगमन र मूल्याङ्कन महाशाखा प्रमुख तथा प्रवक्ता मधु मरासेनीले पानी जहाज चलाउन आवश्यक रोडम्याप सरकारले तत्काल गर्नुपर्ने काम मन्त्रालयहरू बीचको समन्वय र जिम्मेवारी दिनुभएको थियो। पारवहन, गोदाम र व्यापार सन्धि लगायत मन्त्रालयले हेर्ने र पारवहन र व्यापारसँग सम्बन्धित भएकाले सो मन्त्रालयले रोडम्याप सार्वजनिक गरेको हो। हिजोको छलफलमा प्रधानमन्त्री कार्यालयका सचिवहरू शिशिर ढुङ्गाना र दिपेन्द्रनाथ शर्मा, सरकारवाला मन्त्रालयहरू भौतिक पूर्वाधार तथा यातायात, सङ्घीय तथा सामान्य प्रशासन, अर्थ, ऊर्जा, जलस्रोत तथा सिँचाइ तथा परराष्ट्र मन्त्रालयका सहसचिव सहभागी थिए। मरासेनीले मुलुकमा पहिलो पटक पानी जहाज चलाउन लागि कसरी टुङ्गो सकिन्छ भनेर बनाइएको रोडम्यापबारे छलफल भएको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विकास निर्माण आयोजनामा देखिएका व्यथिति हटाउन सरकारको ध्यानाकर्षण गराएको छ। अख्तियारले आफ्नो कार्यालयमा भौतिक पूर्वाधार निर्माण र विकाससँग जोडिएका मन्त्रालय र विभागका प्रमुखसँग गरेको अन्तर्क्रियामा प्रमुख आयुक्त नवीन घिमिरेले सरकारद्वारा सञ्चालित आयोजनाको काममा भइरहेको ढिलाइ र भ्रष्टाचार क्षम्य हुन नसक्ने बताउनुभयो। उहाँले सार्वजनिक निर्माण कार्यको ठेक्का व्यवस्थापनको अवस्था सम्बन्धमा अख्तियारले गरेको अध्ययनबाट सरकारी विकास निर्माण कार्यको अवस्था भयावह पाइएको जानकारी समेत गराउनुभयो। उहाँले 1848 आयोजनाको निर्माण समयमा सम्पन्न नभई अलपत्र अवस्थामा रहेको र 23 अर्ब रुपियाँ भन्दा बढी सरकारी रकम पेस्की लिएर ठेकेदारले दुरुपयोग गरिरहेको उल्लेख गर्नुभएको थियो।
सीमावर्ती भारतबाट नेपालगञ्ज हुँदै कोहलपुरसम्म रेल सञ्चालनका लागि रेखाङ्कनको काम सकिसकेको भारतीय पक्षले लिक निर्माण क्षेत्र संशोधनको प्रस्ताव गरेको छ। उसले पहिलो चरणमा भारतको रूपैडियाबाट नेपालगञ्जको पूर्वी क्षेत्र पिप्रहवा, पुरैना, पुरैनी, राजा हवलदारपुर, रजेना लगायतका गाउँ छुँदै कोहलपुरसम्म रेलको लिक रेखाङ्कन गरी प्रतिवेदन बुझाइसकेको छ। तर त्यस क्षेत्रबाट लिक बनाउँदा बीच भागमा नेपालगञ्ज स्थित राजा विमानस्थल र सेनाको ब्यारेक परेको भन्दै भारतीय प्राविधिकहरूले संशोधनका लागि प्रस्ताव गरेका हुन्।
चितवनको नारायणगढ मुगलिन सडक खण्डमा 14वटा पुल निर्माणको काम अझै अघि बढ्न सकेको छैन। 18 पुलमध्ये 4वटाको मात्र निर्माण जारी रहेको र बाँकी 14 पुल निर्माणका लागि सर्वे भइरहेको सडक विभागले जनाएको छ। विभागको पुल महाशाखाका अनुसार भौगोलिक बनावटका कारण निर्माणमा ढिलाइ भएको हो।
तीन जिल्लामा 192 किलोमिटर लम्बाइको सडक निर्माणका लागि 5 अर्ब 11 करोड 89 लाख रुपैयाँका 7 ठेक्का लगाइएको छ। अनुगमन निरीक्षणका लागि जिम्मेवार कार्यालय छैन। मधेसको लाइफलाइनका रूपमा मानिएको हुलाकी सडक राष्ट्रिय गौरवको आयोजना हो। योजना अन्तर्गत हुलाकी सडकको पर्सा, बारा र रौतहटमा निर्माण भइरहेका सडकमा 2072-73 देखि 14वटा निर्माण कम्पनीले काम गरिरहेका छन्। निर्माण कार्यको नियमित अनुगमन र निरीक्षणका लागि तीनै जिल्लामा आयोजना सम्बन्धी कार्यालय छैनन्। मापदण्ड विपरीत निर्माण भइरहेका साइट क्लियर नभएको लगायतका समस्या आइरहे पनि समाधान गर्ने निकाय छैनन्। वीरगञ्जमा हुलाकी आयोजनाको कार्यालय स्थापना भए पनि त्यस कार्यालयले मुआब्जा वितरण गर्ने जिम्मेवारी मात्र पाएको कार्यालय प्रमुख अनुठालाल पटेलले बताउनुभयो।
भर्खरै उत्पादन भएका प्राविधिक जनशक्तिलाई विदेश पलायन हुनबाट रोक्न काठमाडौँ महानगरपालिकाले नयाँ थालनी गरेको छ। इन्जिनियरिङ पास गरेका युवा जमातलाई सरकारी कामकाजमा जोड्न महानगरले करियर क्याम्प सञ्चालन गरेको हो। महानगर अन्तर्गतको सहरी योजना आयोगका अधिकृत सुशील सुवेदी भन्नुहुन्छ, भर्खरै उत्पादन भएका जनशक्तिमध्ये अधिकांश विदेश गइरहेका छन्। अवसरको खोजीमा विदेशिएका मध्ये धेरैजसो विदेश नै बस्छन्। यसको अवधारणाबारे हामी स्पष्ट हुनु जरुरी छ। त्यस्ता युवालाई देशमै अवसर छ भनेर बुझाउने हाम्रो प्रयास हो।
पूर्वाञ्चल विश्वविद्यालयले सम्बन्धन शुल्कका नाममा विद्यार्थीहरूसँग चर्को रकम असुल्न सम्बन्धन प्राप्त क्याम्पसहरूलाई निर्देशन दिएको छ। विश्वविद्यालयको परीक्षा व्यवस्थापन कार्यालयले स्नातक तथा स्नातकोत्तरका विद्यार्थीसँग परीक्षा शुल्क सहित सम्बन्धन शुल्क पनि लिन सम्बन्धन प्राप्त क्याम्पसहरूलाई पत्राचार गरेको हो। विश्वविद्यालयले विज्ञान तथा प्रविधि संकाय अन्तर्गत बीई सिभिल, इलेक्ट्रिकल, बायोमेडिकल लगायत विद्यार्थीसँग सम्बन्धन शुल्क बापत 11,000का दरले लिएर विश्वविद्यालयको बैंक खातामा जम्मा पार्न भनेको छ। बीई कम्प्युटरका विद्यार्थीसँग 8,500 तथा बीसीए बीआईटी तर्फ 6,000 सम्बन्धन शुल्क लिन क्याम्पसहरूलाई सर्कुलर गरिएको छ।
पर्यटन उद्योगसँग सरोकार राख्ने 12वटा संगठनले वाइडबडी विमान खरिद प्रक्रियामा देखिएको अल्झनले नेपाल भ्रमण वर्ष 2020 र नेपाल वायु सेवा निगमलाई कमजोर बनाउने षड्यन्त्र भइरहेकोमा चिन्ता व्यक्त गरेका छन्। व्यवसायीहरूले सरकारले घोषणा एयर 2020 का लागि ध्वजावाहक विमान आवश्यक भएको औल्याउँदै जहाज खरिद प्रकरणमा देखिएका समस्याले सबैलाई चिन्तित बनाएको उल्लेख गरेका हुन्।
संघीय सरकारको भूमि व्यवस्था मन्त्रालयले पुस 27 गते जग्गाको खण्डीकरण सम्बन्धी 5 बुँदे निर्देशनसहित वीरेन्द्रनगर नगरपालिकालाई परिपत्र गर्यो। पत्रमा केही समयदेखि रोका गरिएको जग्गा प्राविधिक समिति मार्फत अध्ययन गराई खुला गर्न सकिने आशय छ। वीरेन्द्रनगर नगरपालिकाले भने मन्त्रालयको सो परिपत्रपछि सर्वदलीय छलफल चलायो। निष्कर्ष कियो, हाललाई सुर्खेत उपत्यकाभित्र पर्ने खेतीयोग्य जमिनमा किताकाट र घरको नक्सा पास खुला नगर्ने। सोही निर्णय बमोजिमले रत्न राजमार्गदेखि दक्षिण क्षेत्रमा घरको नक्सा पास समेत रोक्का गर्ने निर्णय गरेको छ।
अब केही समाचार संक्षेपमा। प्रहरीले गुण्डा नाइके राजु गोर्खालीलाई पक्राउ गरेको छ। नेपाल प्रहरीको अपराध अनुसन्धान महाशाखाबाट खटिएको टोलीले राजधानीका विभिन्न स्थानमा व्यवसायीलाई धम्काउँदै रकम असुली गर्ने गरेको उजुरीका आधारमा बानेश्वरबाट पक्राउ गरेको हो।
बाढीले बगाएको रामेछापको चतिउने पुलका स्टिल ट्रस्टका सामग्री काटेर लैजाने गरेका कवाडी व्यवसायीले ट्रकसहित प्रहरीले नियन्त्रणमा लिएको छ। 1.5 वर्षअघि बगेको पुलको सामान उठाएर लैजाँदै गरेको अवस्थामा ना 5 ख 49 नम्बरको ट्रक गेलुको सिक्रालमा नियन्त्रणमा लिएको प्रहरीले जनाएको छ।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनता माध्यमिक विद्यालय सिराहाका प्रधान अध्यापक मोहम्मद सनाउल्लाह खा विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ।
पर्वत कास्की र स्याङ्जाको सिमानामा पर्ने प्रसिद्ध पर्यटकीय स्थल पञ्चासेमा निर्माण हुने केबुल कारले हजारजना स्थानीयलाई रोजगारी दिने घोषणा गरेको छ। पञ्चासे केबुल कार एन्टु लिमिटेडले योगदानमा आधारित सेयर वितरण कार्यविधि पारित गरे र सेयर लगानीको अवसर दिने कार्यक्रम अघि सारेको हो।
सरकारले सार्वजनिक स्थानमा पासवर्ड बिनाको वाइफाई राख्न नपाइने मापदण्ड ल्याउनु भएको छ।
मोरङको विराटनगर 8 बलुवाही स्थित सिंगिया खोलामा मृत भेटिएका 11 वर्षीय गुडिया भनिए रूपमती दासको 2 माघ 12 गते रातिको घटनामा दोषी दावी गर्दै प्रहरीले हिजो स्थानीय 25 वर्षीय भुट्टु भन्ने अब्बास अन्सारी र 19 वर्षीय चन्दु महतो सार्वजनिक गरेको हो।
र मध्यपुर ठिमी नगरपालिकाले ऐतिहासिक दुई पोखरा पानी सुकेर वर्षौंदेखि खेल मैदानका रूपमा परिणत भएका पोखरीलाई संरक्षण गर्न लागेको जनाइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
हामीले दुई चिनिया कम्पनीसँग 4G विस्तारका लागि हिजो सम्झेको छ। करिब 19 अर्ब लागतको देशभर 4G विस्तारको परियोजना अख्तियार दुरुपयोग अनुसन्धानले अनुसन्धानका लागि भन्दै करिब 10 महिना रोकेको थियो। टेलिकमले 4G विस्तारका लागि गत वर्ष कार्तिकका लागि परेका प्रस्तावहरू गत वर्ष पुसको पहिलो साता खोलिएको थियो। टेलिकमले 4G विस्तारका लागि परेका प्रस्तावको मूल्याङ्कन सुरु गर्नु अघि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा खरिद प्रक्रियामा अनियमितता भएको भन्दै उजुरी परेको थियो। गत वर्ष पुसमा 4G विस्तारको अनुसन्धान थालेको आयोगले कार्तिक 7 गते दूरसञ्चार तथा सूचना प्रविधि मन्त्रालय लेखी विस्तार प्रक्रिया अघि बढाउन निर्देशन दिएको थियो। अख्तियारले अनुसन्धानको नाममा 10 महिना लगाएपछि टेलिकमको 4G विस्तार परियोजना ढिला भएको हो। देशैभरि 4G विस्तारका लागि हङकङ स्थित चाइना कम्युनिकेसन सर्भिस इन्टरनेसनल र जेटीसँग हिजो सम्झौता भएको हो।
नेपाली किसानले उत्पादन गरेको उखु बारीमै थन्किएका बेला एउटा चिनी उद्योगले भारतबाट उखु माग गरेको छ। सिराहाको हिमालयन सुगर मिलले 50,000 क्विन्टल उखु आयात प्रस्ताव सिराहाको जिल्ला प्रशासन कार्यालयमा पेश गरेको हो। सिराहाका प्रमुख जिल्ला अधिकारी रुद्र प्रसाद पण्डितले उद्योगिकका सम्बन्धमा छलफल भइरहेको बताउनु भएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भेनेजुएलामा जारी सङ्कट समाधानका लागि अमेरिकाले आर्थिक एवं मानवीय सहयोग उपलब्ध गराउने भएको छ। विपक्षी नेता जुआ गुवाइडोको विशेष आग्रहपछि अमेरिका आर्थिक सहयोगका लागि सकारात्मक रहेको अमेरिकी राष्ट्रिय सुरक्षाका सल्लाहकार जोन बोल्टनले बताउनु भएको छ। उहाँले गुवाइडोको आग्रहमा भेनेजुएलालाई आर्थिक र मानवीय सहयोग गर्न तयार रहेको भन्दै सम्बन्धित आवश्यक तयारी थाल्न समेत निर्देशन दिनुभएको बीबीसीले उल्लेख गरेको छ। तर राष्ट्रपति निकोलस मडुरोले विपक्षी नेताले चालेको सत्ता पलटको षड्यन्त्रमा मतियारको भूमिका निभाएको भन्दै अमेरिकाको आलोचना गर्नुभएको छ। अमेरिकाले प्रस्ताव गरेको आर्थिक सहयोग समेतलाई मडुरोले बहिष्कार गर्नुभएको छ।
अब खेल प्रसङ्ग। म्यान्चेस्टर सिटी पुनः इङ्ग्लिस प्रिमियर लिग फुटबलको दोस्रो स्थानमा उक्लिएको छ। 25औं चरण प्रतिद्वन्द्वी आर्सनललाई 3-1ले हराउँदै सिटी दोस्रो स्थानमा फर्किएको हो। सर्जियो अग्युरोको ह्याट्रिक मद्दतमा सिटीले शानदार जित निकालेको हो। पहिलो मिनेटमै गोल गर्दै अग्युरोले टोलीलाई सुरुवाती अग्रता दिलाएका थिए। 11औं मिनेटमा आर्सनलले बराबरी गोल फर्कायो। 44औं मिनेटमा अग्युरोले अर्को गोल गरेपछि पहिलो हाफ सिटी 2-1ले अघि रहेको थियो। खेलको 61औं मिनेटमा अग्युरोले गोल गर्दै ह्याट्रिक पूरा गर्दा टोलीलाई पनि सोही नतिजा जितका लागि पर्याप्त बन्यो। 25 खेलबाट 59 अङ्क जोडेको सिटीले शीर्ष स्थानको लिभरपुलसँगको दूरी पनि 2 अङ्कमा झारेको छ। यद्यपि लिभरपुलले एक खेल कम खेलेको छ। गैराती नै म्यान्चेस्टर युनाइटेडले पार्यो।
अब मौसम सम्बन्धी जानकारी। मुलुकभर आज सामान्यतया मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले भूभागमा आंशिक बदली रहने महाशाखाको अनुमान छ। केही बेर अघि 4.5 डिग्री सेल्सियस मापन गरी उपत्यकाको अधिकतम तापक्रम आज 21 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:49 भयो भने सूर्यास्त भरे साँझ 5:47 हुनेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।